So hello everyone, back to my channel. फेरि पनि सुगमले नयाँ नयाँ भिडियो लिएर आइसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम fit and fine, all good, all झकास, एकदम गुड छु म। आजको भ्लग के कस्तो छ, के कस्तो हुन्छ, तपाईँले अब भ्लगमै हेर्न सक्नुहुन्छ। मेरो केही नलेज त छैन मैले आज कसरी भ्लग बनाउँछु भनेर। र सो गाइज, अहिले चाहिँ म तत्काल अहिले चाहिँ म कहाँ छु भन्दाखेरि शारदानगर टाउन छु। शारदानगर टाउनको भ्यू हेर्न सक्नुहुन्छ तपाईँले। अहिले चाहिँ म चौकीपारामा यतानिर छु है। कहाँनिर थाहा छ तपाईँलाई यो शारदानगर टाउन? मेरो मामा घर, मेरो मामा घरमा छु गाइज। अहिले चाहिँ म तत्काल होइन चौकीपारामा। अनि हजुरहरूको दिनको सुरुवात कसरी भयो? मेरो दिनको सुरुवात आज मैले त्यो बाख्रा चराउनेबाट भयो। त्यो देख्न सक्नुहुन्छ, त्यो बाख्रा चराउनेबाट भएको छ होइन। त्यहाँ बाख्राहरू चराउँदै हुनुहुन्छ, सबैजना बाख्रा चराउँदै हुनुहुन्छ, बाख्रा भैँसीहरू चराउँदै हुनुहुन्छ। र आजको अनि खानाको चाहिँ दिनको सुरुवात कसरी भयो भन्दाखेरि दुईवटा रोटी अनि घिउ अनि त्यसपछि तपाईँको मुलाको अचारबाट र प्याजबाट भएको छ मेरो आजको दिनको सुरुवात चाहिँ। हेर्न सक्नुहुन्छ तपाईँले, यस्ता घाँसहरू त दामी छ, तोरीबारीहरू यता सबैतिर त्यो छ के। आमा मामा घरतिर आएपछि मजै यही हो के, यहाँको भ्यू हेर्न पाउने एकदम वातावरण, एकदम राम्रो वातावरण यहाँको जाडो जाडो मौसममा आज चाहिँ घाम लागिरहेको छ चौकीपारामा। त्यही हो। अब म पनि मामा घरबाट फेरि पनि घर जान पर्ने हुन्छ अहिले नै, अहिले घर जानु पर्ने हुन्छ किनकि मेरो आज सुटिङ छ भन्ने खबर आएको छ। सुटिङमा चाहिँ जानुपर्ने हुन्छ म। त्यही गाइज, चौकीपारामा के कस्तो हुन्छ, म कतिखेर तपाईँसित फेरि पनि भेट्छु, त्यसपछि फेरि पनि तपाईँसित मिलौँला है त्यस गाइज चौकीपारामा। सो गाइज, फाइनली म 24 कोटी आइसकेको छु मामा घरबाट पनि। आज विशेष कामले चाहिँ म छिटो हिँड्नु पऱ्यो घर, किनकि आज मैले भने नि त तपाईँहरूलाई सुटिङ छ, मेरो सुटिङ छ भनेर। अब के हुन्छ त्यो सुटिङको पनि, अब केटाहरू जुट्यो भने चाहिँ अब हाम्रो भिडियो सफल हुने हो होइन। अब केटाहरू जुटेर एकजुट भएर हामीले भिडियो गऱ्यो भने चाहिँ सफल हुने हो। अब कोही केटाहरू कता, कोही केटाहरू कता भयो भने चाहिँ अब यस्तै हो भिडियो बनाउनु त अब त्यस्तै हो सम्झे नै, किनकि अब एक्लैले नि हुँदैन नि त। हाम्रो चाहिँ कन्सेप्ट चाहिँ के छ भन्दाखेरि हाम्रो चुनावको बारेमा हो। हामीले चाहिँ अब अहिले त चुनाव लाग्दैछ नि त, अनि त्यही भएर चाहिँ चुनावको बारेमा चाहिँ हामीले केही कुराहरू अब के अरे केही कन्सेप्टहरू लेखेको छौँ। अब त्यसमा अब के कस्तो हुन्छ प्लिज सबैजनाले जो जसले मेरो भ्लग हेरिदिनुहुन्छ प्लिज त्यहाँ गएर नि टिकटकमा गएर पनि हेरिदिनु होला। मेरो सुगम विक 38 छ, त्यहाँ गएर पनि हेरिदिनु होला। टिकटकमा पनि मेरो आज आउँछ मेरो भ्लग के अरे टिकटक पनि होइन। चौकीपारामा अब म्याजिकहरू त तपाईँले देख्नै सक्नुहुन्छ। यो भनेको यति भनेको सिधा क्या, ट्याक्कै सिधा क्या, ट्याक्कै यसरी सिधा भयो होइन मोबाइल पनि। अनि त्यो गाइस चौकीपारामा अब के कस्तो हुन्छ म तपाईँलाई फेरि पनि अब केटाहरू भेट एकजुट हुन्छ के हुन्छ के हुँदैन तपाईँलाई त म त त्यतिखेर चाहिँ अब चौकीपारामा देखाउँला है त्यो चाहिँ। यसपालिको चुनाव त कसो नजित्ला र, सबै नेपालीले हामीलाई विश्वास गरेर भोट हाल्छ होइन त रवि?
हामीले यो चुनाव हार्छौँ त प्रचण्ड, अनि त्यो बालेनले जित्छ।
हुन त हो, तर के गर्न सकिन्छ र?
प्रचण्डजी, यसपालिको चुनाव त हारिन्छ त, त्यो बालेनले लग्छ त त्यो चुनाव त।
यता चाहिँ फेरि झगडा।
सुटिङ टाइम भनेर हाले। गाइजहरू हाम्रो है भ्लग होइन फिल्म बन्दैछ, फिल्म है। डाइरेक्टर देखाउँदा यता डाइरेक्टर साहब है, यता प्रचण्डज्यू है। यसपालि केपी, यता केपी ओलीलाई भोट नहाल्नु, घन्टीलाई हाल्नु भोट।
प्रचण्ड।
उयो के अरे रवि।
रवि।
हुन त हो, तर के गर्न सकिन्छ र?
रवि, ओ रवि यता
रवि गेम खेल्न व्यस्त हुनुहुन्छ।
रविको फेरि एटिट्युडै छुट्टै छ।
हाम्रो यता वाइन पनि छ।
म चाहिँ बालेन है, बालेन अहिलेको चुनाव।
चक्कर चल्छ गाइस।
यता देखा न, यता हाम्रो वाइन पनि रेडी छ, कुकुरे है। कुकुरे खाँदै।
बालेन सर किन टेन्सन लिएको ल?
ल गाइज, हाम्रो यहाँ भिडियोको लागि घन्टी बन्दैछ है। हाम्रो यहाँ के अरे आर्टिस्टहरू यहीँ छन् है। हाम्रो डाइरेक्टर सर आउनुहुन्छ यहाँ, भ्लगर सर यता, भ्लगर सर यहाँ बच्चा खोज्न जानुभएको, बच्चा नभेटेर यस्तो ताल हुनुहुन्छ। बच्चा हुँदैन अरे भनेर थर्काएर पठाइदियो भ्लगर सरलाई। अनि अनि हाम्रो सर यहाँ रविजी यहाँ गेम खेल्दै हुनुहुन्छ है। सेटअप यस्तो छ हाम्रो यहाँ है। घन्टी घन्टी हेर्नुहोस् है गाइजहरू है, हाम्रो घन्टी जस्तै बन्दैछ है, नेपाली पाराको घन्टी हो यो। ल गाइज, हाम्रो यहाँ प्रोटेस्टको लागि है, हाम्रो यहाँ यस्तो हुँदैछ है। प्रोटेस्टको लागि हाम्रो ब्लग बन्दैछ है। प्रोटेस्टको लागि यहाँ ब्लगर सरहरू। सर भन्न के भन्न चाहनुहुन्छ हजुरको भिडियोको लागि?
माइक त अन गर पहिला यार।
अनै छ कि हामीलाई सिकायो फेरि।
छैन नि। माइक अनै छैन, बत्ती बलेको छैन अनि।
बत्ती बलिरहेको कि हेर्न।
कहाँ बलेको? ए बलेको रहेछ। यतै अनि यतै नजिक नल्याउनु त अनि। सो गाइज, हाम्रो चाहिँ यहाँ प्रोटेस्ट हुँदैछ होइन। प्रोटेस्टको लागि चाहिँ हामीले यहाँ गर्दैछौँ चौकीबारमा। अनि हाम्रो विराट सरलाई देखाइदिनु न यसो। के कहाँनिर गर्ने दोष अब? यताबाट आउने। भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा?
जितिहाल्यो नि प्रचण्डजी।
सो गाइस, अहिले चाहिँ हामी मोमो खान लागेको आदिको बर्थडेमा होइन, आदिको बर्थडे छ। अनि आदि यता हेर त, के छ आज बर्थडेको सेलिब्रेसन यही हो। अनि चौकीबारमा त्यही हो गाइस, अब चाहिँ हाम्रो मोमो सोमो खान्छ अनि इन्जोय गर्छौँ। र हाम्रो चाहिँ त्यसको च्यानल पनि आइसक्यो, के अरे त्यो के अरे के भन्छ त्यसलाई, मैले त्यो के भन्छ त्यसलाई बिर्सेँ कि। हाम्रो त्यो के अरे के भन्छ चुनावको बारेमा चाहिँ कन्टेन्ट आइसकेको छ। आज चाहिँ सुटिङ टाइमको एक्टिङ आउँछ, भोलि चाहिँ तपाईँको चाहिँ भिडियो नै आउँछ है चौकीबारमा।